छानेर उपभोक्ता अधिकार हुन्छ।
यो सुर्खेतको हरियाको चाहिँ बजार यहाँ देख्न सक्नुहुन्छ।
हेर त उ त्यो सुटमा कस्तो राम्रो।
120 गरिदिनु।
स्थानीय उत्पादन यसरी चाहिँ यहाँ बिक्री गरिन्छ।
ऊ हेर न, 120। सोध न एकछिन है।
यहाँ चाहिँ सुन्तलादेखि लिएर चाहिँ टमाटर, यहाँ अदुवा हैन, सबै कुराहरू चाहिँ बिक्रीका लागि राखिएको छ।
होइन, प्लास्टिकमा पनि ठिक छ। 1 केजी ल्याउनु त। प्लास्टिक हो, त्यही ल्याउनु, यही भइहाल्छ।
यता सडक विभाग सुर्खेत।
आउँछन् पर हिँड्दै।
खै यी ल्याउनु।
एकैछिन पैसा
एकछिन पैसा ल्याउनु ए।
ल पैसा ल्याउनु।
मान्छे झरेछ नि त, पर्खिन्न।
ए सुन्तला पनि धेरै फरक छ। यही सुन्तला।
नझर्नु भनेको झर्नु।
अनि एयरपोर्ट चाहिँ कता माथितिर होइन?
एयरपोर्ट त अहिले हामी यता आयौँ त्यसरी हो।
ए सुर्खेत बजारमा हामी छौँ। यहाँ हाम्रो मदनजीले गाडी चलाइराख्नु भएको छ। अहिले पहिलाभन्दा चाहिँ धेरै परिवर्तन देखेँ मैले। पहिला सानो बाटो थियो, अहिले चाहिँ 4 लेनको बाटो भएको रहेछ, बिचमा डिभाइडर। अत्यन्त राम्रो। यो आज पुसको 1 गते छ, सिरसिरी हावा चलिरहेछ, घाम चाहिँ मजाले लागिरहेछ। पाहाडतिर डाँडाहरू चाहिँ छन्, गुराँसे डाँडाको कुरा भन्नु, गुराँसे डाँडा। सुर्खेतको एयरपोर्ट। हजुर, एयरपोर्ट जाने
पहेँलोवाला।
ए देउती बज्जै मन्दिर सुर्खेत। अहिले म देउती बज्जै मन्दिरमा छु सुर्खेत। यहाँको चाहिँ प्राङ्गण एकदमै राम्रो छ, सरसफाइयुक्त स्वच्छ मनोरम वातावरण भएको देउती बज्जै मन्दिरको दृश्य यहाँहरूलाई देखाउन गइरहेको छु। मूल मन्दिर यता रहेको छ। हामी यता अगाडिपट्टिको गेट द्वार यसरी देउती बज्जै मन्दिर सुर्खेतमा बुलबुले ताल अगाडि पर्यो। काँक्रेबिहार यहाँका घुम्न लायक र धार्मिक पर्यटकीय महत्त्व बोकेका ठाउँहरू हुन्। एकदमै राम्रो छ है देउती बज्जै मन्दिर। देउती बज्जैले हामी सबैको कल्याण गर्नुहुन्छ। यहाँहरूलाई देउती बज्जै मन्दिरबाट सानो भिडियो बनाएर चाहिँ देखाउँदैछु। मूल गेट, साल सल्लो सबै रहेछ।
हजुर, कहाँ हुन्छ तपाईँ? यहाँको अध्यक्षले पहुँचिनु भयो भने अध्यक्षको मेरो भाइ हो, म
ल, हामी काँक्रेबिहारको गेटमा आइपुगेका छौँ।
हजुर,
यो सुर्खेत जिल्लाको यो काँक्रेबिहार साह्रै पौराणिक पर्यटकीय धार्मिक स्थलको रूपमा रहेको छ र यहाँ चाहिँ हामी देख्न सक्छौँ जङ्गलै जङ्गल छ, जहाँ चाहिँ सालका बुटाहरू छन्, त्यसै गरी देवदारका बुटाहरू छन्।
म यता सुर्खेतदेखि त घरतिर म आइहाल्छु क्या। भात अहिले पकाउने भरे गएर म आउँछु भनेको छु।
यतातिर चाहिँ यो
होइन, एउटा अटो जानु छैन, अटो पठाइदिउँ।
यहाँनिर चाहिँ काँक्रे बिहारको गेट, यो काँक्रे बिहारको सिँढी हामी चढ्दैछौँ। यहाँनिर चाहिँ साह्रै राम्रो प्राकृतिक वातावरण रहेको छ। यो टिकटकले बिचमा रोकिया थियो अलि,
ए त्यस्तो छ नेपाल त टिकटकले खायो,
लेडिजहरूलाई गजब छ।
गजब छ।
टिकटक पछि कपडा चेन्ज गर्ने होइन। यो कति पुरानो होला यो मन्दिर?
यो त होइन, पछि नयाँ बनाएको हो, पुरानो भत्किएर पहिला मेरो प्रोफाइलमा हेर्नुभयो भने ऊ तलसम्म ढुङ्गा उछिटेका भेटिन्छन्।
ए हजुर, है
त्यो त पछि बनायो, तर पुरानो यो प्राचीन हो, पुरै ढुङ्गा ढुङ्गाको हो, त्यस्तो पुरानो छ, टोटल्ली ढुङ्गा हो, अरू केही पनि छैन।
है। हामी अहिले सुर्खेत जिल्लाको काँक्रेबिहार परिसरमा छौँ। हाम्रो मदनजी हुनुहुन्छ र मलाई यहाँ चाहिँ काँक्रे बिहारसम्मको चाहिँ यात्रा गराउनमा चाहिँ आज मदनजीको ठुलो भूमिका रहेको छ। यहाँ हामी देख्न सक्छौँ एकदमै पुरानो मन्दिर, जसलाई चाहिँ ढुङ्गै ढुङ्गाबाट कुदिएका कलात्मक एकदमै यो कलात्मक मूर्तिहरू सहितको चाहिँ यो मन्दिर रहेको छ। पुराना कुराहरूलाई देखाउने हिसाबले यहाँनिर चाहिँ यसरी बनाइएको छ। यस्तो खालको चाहिँ कलाहरू हाम्रो पुराना पुराना मान्छेहरूमा थियो र अहिले यस्तो कलाकृतिहरू चाहिँ कमै देख्न सकिन्छ। यहाँको वातावरण साह्रै रमाइलो छ। हेर्नुहोस्, यतातिर सालका बुटाहरू छन्, साजका बुटाहरू छन् होइन। कतैतिर चाहिँ तपाईँको एकदमै यो सुर्खेत वीरेन्द्रनगर बजारबाट धेरै टाढा पनि नभएको एकदमै हजुर 4 किलोमिटर मात्रै रहेछ। र यो एकदम रमाइलो दृश्य लाग्यो मलाई र यहाँहरूलाई पनि लाग्नेछ। यस्तो खालको चाहिँ कलात्मक मन्दिर सायद हाम्रो नेपालमा विरलै छ है। हामी देख्न सक्छौँ। यहाँबाट चाहिँ अगाडि जान सकिन्छ।
जानु सकिन्छ?
हामी मन्दिरभित्र जान सके, जुत्ता खोल्दा पो जान सक्यो। ए अब यहाँसम्म मात्रै जाउँ न, त्यता नजाउँ। ए हामी नै ठिक छ।
हेर्नु मिल्यो, भित्र के छ भन्ने हेर्नु मिल्यो नि त।
ल, काँक्रे बिहारको मेन मन्दिर हामी यहाँ हेऱ्यौँ। त्यसपछि चारैतिर यता बौद्धहरूको झन्डाहरू रहेछ, यता मालु फलिरहेछ। एकदमै सुन्दर दृश्य यहाँ चाहिँ हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। हजुर,
सेल्फी हानौँ एउटा।
सेल्फी खानु रहेछ। डाइभर्सनको अन्तिम बिन्दु यहाँबाट चाहिँ देखिन्छ। अगाडि गाडी एउटा टिप्पर हिँडिरहेको छ, त्योभन्दा अगाडिपट्टि चाहिँ यो अन्तिम बिन्दु जुन चाहिँ त्यहाँ भेरी बबईबाट चाहिँ त्यो डाइभर्सन गरिसकेको पानी चाहिँ त्यहाँ खस्नेछ। चिप्लेमा चाहिँ बाँध बाँधिएको छ माथि। यसरी चाहिँ यो बबईको पानी कम भएको हुनाले अब यसमा चाहिँ सिँचाइको लागि फेरि यो लग्ने बित्तिकै यो जलीय जल जीवहरूलाई चाहिँ असर पर्ने भएको हुनाले यसरी चाहिँ सिँचाइका लागि पर्याप्त मात्रामा बाँके बर्दियामा चाहिँ पर्याप्त मात्रामा चाहिँ सिँचाइ अपुग भएको हुनाले चाहिँ भेरी बबई डाइभर्सन राष्ट्रिय गौरवको योजना अनुरूप चाहिँ सरकारले यो काम अगाडि बढाइरहेको छ। र अब टनेलको काम सम्पन्न भइसकेको छ भने अब विद्युत निर्माणको काम चाहिँ जडानको काम 1-2 वर्षमा सम्पन्न हुने यो राष्ट्रिय गौरवको आयोजना आएपछि बाँके बर्दियाका धेरै जमिनहरू चाहिँ बाह्रै महिना खेती हुन सक्ने सम्भावना छ। त्यसले गर्दा चाहिँ हामी बर्दियाली किसान दाजुभाइ दिदीबहिनीहरूले एउटा सुखको क्षण पनि हुनेछ। त्यसले गर्दा चाहिँ यहाँको उत्पादन, रोजगारी सम्पूर्ण कुरा चाहिँ कृषि को चाहिँ क्षेत्रमा विकास हुने र साथसाथै विद्युत योबाट चाहिँ विद्युत उत्पादन गरेर चाहिँ यो आसपासको क्षेत्रमा विद्युत लाइन चाहिँ विस्तार हुने, रोजगारीको सिर्जना हुने सम्भावना देखिन्छ। र म यति भन्दै बिदा हुन चाहन्छु। Bye bye.